नेकपा एमालेका प्रभावशाली नेता रामबहादुर थापा बादल भन्छन्, 14 सांसदलाई निष्कासन नगरेसम्म संसद कुनै हालतमा चल्न दिँदैनौँ। सर्वोच्चका केही न्यायाधीश एमालेलाई सिद्धाउन खुलेरै लागेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमसीसी बारे छिटो निर्णय गर्न प्रचण्डलाई प्रधानमन्त्री देउबाको दबाब, गठबन्धन जोगाउने र राष्ट्रिय समस्या समाधान गर्ने उपाय खोजिरहेको प्रचण्डको भनाई। एमाले काङ्ग्रेसको छलफलले प्रचण्ड नेपालको सातो गयो एमाले अध्यक्ष ओली। एमसीसी पास गर्नुभन्दा पहिले युक्रेनबाट नेपालले पाठ सिक्नुपर्छ नारायणकाजी श्रेष्ठ, भले युक्रेनको जस्तो हालत नहोस्। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री देउबाको लगातार भेटपछि झस्किए प्रचण्ड र माधव कुमार नेपाल। एमसीसी कारण गठबन्धन टुट्न नदिन आफूहरू लागि परेको भन्दै प्रचण्डले भने, फेरि एउटा जनयुद्ध त लड्नै पर्ने भयो। पलशाह फरार रहेको भन्दै पलशाह अभिनीत फिल्म म यस्तो गीत गाउँछु दुईका निर्माता तथा निर्देशक थापा प्रहरीको फन्दामा, भर्खरी गर्यो पक्राउ। पलशाह विरुद्ध अधिवक्ता खतिवड़ाले वकालत गर्ने। थोत्रा गाडीले भरियो सरकारी कार्यालयको परिसर। हलेसीमा 3 वर्षमा 2 करोड भेटी सङ्कलन। विवादकै बीच पनि म यस्तो गीत गाउँछु दुईको सुखद सुरुवात। गायक शिव परिवार भन्छन्, पल र समीक्षाको घटनाले कलाकारहरूको नाक नै काटियो। आरोपित प्रमाणित भए सजाय भोग्न तयार रहेको पल शाहको पुष्टि। रसियालाई युद्ध विराम गर्न युक्रेनको प्रस्ताव। सुरक्षा परिषद बैठकमा युक्रेनमाथि आक्रमणको निन्दा। रुसद्वारा भेटियो प्रयोग। युद्ध चाहँदैनौँ भन्दै रुस विरुद्ध रुसी नागरिक आन्दोलनमा उत्रिए। 3500 रुसी सैनिकको मृत्यु भएको युक्रेनको दावी। पल्सा र समीक्षाको काण्डमा अन्तत नराम्ररी पछारिए अनि फसे दुर्गेश थापा, गरे हत्या गर्ने सम्मको षड्यन्त्र। सम्पूर्ण कुरा बाहिरियो, दुर्गेश थापा फरार भएको खुलासा। एसी सञ्चालनको जिम्मा प्रदेश सरकारलाई दियो, नतिजा भने बोर्डले सार्वजनिक गर्ने। विमानस्थलबाट 1 केजी सुनसहित एकजना पक्राउ। उपत्यका सरसफाई अभियान आजबाट सञ्चालन। प्रचण्ड र माकुनेको प्रतित्व बारले गरेको ओलीको आरोप। चीनको इसारामा कम्युनिस्ट नेताहरू एमसीसीको विपक्षमा उभिएको रामचन्द्र पौडेलको भनाई। समस्या बन्दै एमसीसी जगेदेखि धर्मरायो गठबन्धन सरकार। भर्खरै आयो निकै खुसीको खबर, भोलि फागुन 15 गतेबाट नेपालको रेल सञ्चालनमा आउने। कसले गर्दैछ त उद्घाटन, सम्पूर्ण जानकारी। र भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी पास गर्ने गरी तयारी थाल्यो सरकारले। फागुन 16 गते भित्र एमसीसी पास नगरे अमेरिकाले फिर्ता लैजाने चेतावनी। सुर्खेतमा नो एमसीसी लेखिएको प्रेस कुकर बम फेला, खैरो हिरणसहित दुईजना पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। साथै के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ लेख्नुहोस्। साथै सब्सक्राइब गरी छेउको बेल आइकन पनि दबाउनुहोस्। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि राख्नुहोला। अन्तत भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी लगभग पास हुने एमाले र काङ्ग्रेसको सहमति भएसँगै गठबन्धन जरेदेखि धर्मराएको छ। यो विषयमा तपाईँको धारणा के छ? उता भने अमेरिकाले पर्सि फागुन 16 गतेभित्र नेपालले एमसीसी पास नगरे फिर्ता लैजाने चेतावनी दिएपछि देउबा र ओलीबीचको सम्बन्ध निकै घनिष्ठ बन्दै गएको छ। एमसीसी बारे आफ्नो प्रतिक्रिया जनाउनुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउबालाई एमसीसी पास गर्ने प्रतिबद्धता जनाइसकेको बताएका छन्। एमाले आबद्ध कानुन व्यवसायीहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै ओलीले भने, एमसीसी गठबन्धनमा कुरा नमिलेपछि काङ्ग्रेसले हामीसँग कुरा अगाडि बढायो, तर गठबन्धन टुट्छ भनेर साथीहरूको साथ त गएछ। हिजो प्रचण्ड माधवले कुदै कुदै गरेर।
एमसीसी पास गर्छौं, ओलीलाई जस दिनु हुँदैन भनेर हार गुहार गरेछन्। हामीलाई सडकमा नफालिदिनुस् प्रभु भनेर हार गुहार गरेपछि प्रधानमन्त्रीले हेर्छु कति इमान्दार रहेछौ भनेर पठाएका रहेछन्। प्रचण्डले एमाले जस लिन्छ भनेर एमसीसी सभामुख लगाएर रोकेको आरोप लगाएका छन्। ओलीले भने खुरुखुरु कार्यान्वयन गर्ने सोच उहाँहरूको थियो। अमेरिकाले संसदमा पेश गर्न जोड गरिदियो। सम्झौता सुटुक्क प्रचण्डले पास गर्न खोजेका थिए, तर मैले जनताको प्रतिनिधित्व गर्ने स्थानमा लानुपर्छ भनेर नै संसदमा लगेको हुँ। संसद छल्ने नीति लिने, जनतालाई थाहै नदिई एमसीसी पास गर्न खोज्ने त्यो नेकपा एमाले गर्दैन, त्यसैले संसदमा ल्याएको हो। प्रचण्ड माधवले काङ्ग्रेस नेतृत्वको सरकार बनाएर पास गरौँ, अहिले एमालेलाई एमसीसी पास गर्ने जस नदिउ भनेर रोकेको उनको भनाइ छ। एमसीसीमा गलत नभए पनि कसरले जस लिन्छ भनेर च्याखे थापेको आरोप लगाएका छन्। प्रधानमन्त्री देउवा र प्रचण्डले संयुक्त रूपमा पत्र लेखेर 4-5 महिनामा एमसीसी पास गर्ने प्रतिबद्धता सहितको निवेदन अमेरिकालाई पठाइसकेकाले त्यसबारे अल्मलिनुपर्ने कुनै कारण नभएको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पल शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछु दुईका निर्देशक तथा निर्माता सुदर्शन थापालाई प्रहरीले पक्राउ गरेको छ। बानेश्वर प्रहरी वृत्तले सोधपुछका लागि थापालाई नियन्त्रणमा लिएको जानकारी दिएको हो। सोधपुछकै लागि फिल्मकी अभिनेत्री तथा निर्माता पूजा शर्मालाई पनि नियन्त्रणमा लिने तयारीमा रहेको बताइएको छ। एक टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिएर फर्कने क्रममा थापा पक्राउ परेका हुन्। बुधबार जबरजस्ती करणीको मुद्दामा उजुरी परेपछि प्रहरी पलको खोजीमा रहेको छ। पल भने अहिले पनि सम्पर्कमा आएका छैनन् र प्रहरीले पल फरार भएको बताएको छ। शुक्रबारदेखि पल अभिनीत फिल्म म यस्तो गीत गाउँछु दुई प्रदर्शनमा आएको छ। फिल्म प्रचारका क्रममा निर्माता थापा र अभिनेत्री शर्माले पलको पक्षमा बोल्दै आएका थिए। यो हिसाबले पनि निर्मातालाई आज प्रहरीले पक्राउ गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यति बेला अभिनेता पल शाह र गायिका समीक्षा अधिकारीको चर्चा सर्वत्र बजारमा छ। बिहिबार समीक्षाले पल विरुद्ध जबरजस्ती करणी मुद्दामा प्रहरी कहाँ उजुरी दिएपछि चर्चा निकै चुलिएको हो। पल र समीक्षाको विवादलाई लिएर उनीहरूको शुभचिन्तक एवं सङ्गीत तथा चलचित्र क्षेत्रका चर्चित व्यक्तिहरूले पनि आफ्नो अभिव्यक्ति दिएका छन्। यस्तैमा गायक शिव परिवारले पल र समीक्षाको विवादका कारण सम्पूर्ण कलाकारहरूकै नाक काटिएको बताएका छन्। बिहिबार आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पछिल्लो घटनाले आफूहरू निराश भएको जिकिर गरेका हुन्। उक्त स्ट्याटसमा शिव परिवारले लेखेका छन्, घटना नाङ्गो भएर सतहमा आउँदा अहिले एउटा पक्ष खुसीले गदगद होला, एउटा पक्ष दुखाइले भतभते होला, तर समग्रमा भन्दा यो सारा कुराले चाहिँ समाजको नजरमा हाम्रो सङ्गीत उद्योग, चलचित्र उद्योग र तपाईँ हामी समग्र कलाकारकै नाक काटिएको छ। कलाकारिता जस्तो गहन अर्थ बोकेको विद्या यस्ता घटनाले गर्दा समाजमा खराब पेसाका रूपमा चित्रित हुने बताउँदै उनले भनेका छन्। कलाकारहरूको पनि कला ललित कला त्यो भित्रको पनि उत्कृष्ट कला सङ्गीत कलाको क्षेत्रमा काम गरेर समाजमा उभिएका र कला क्षेत्र राम्रो हो भनेर समाजमा स्थापित गरेका कलाकारहरूको यो घटना पढिरहनु पर्दा दुःख लागेको छ। सम्पूर्ण कलाकारको नाक काटिएको परिवारको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणीको जाहेरी दर्ता गरेको नाबालिगको पक्षमा अधिवक्ता राधिका खतिवड़ाले पक्षमा वकालत गर्ने भएकी छन्। अधिवक्ता खतिवड़ाले सामाजिक सञ्जालमा पीडित बालिकाको पक्षमा कानुनी लडाईँमा सहयोग गर्ने जानकारी दिएकी हुन्। हिजो एक 17 वर्षीय यौनजन्य हिंसाबाट पीडित किशोरीसँग कुरा भयो। निज पीडित किशोरीले उनको पक्षमा कानुनी लडाईँमा सहयोग गर्न अनुरोध गरिन्। मैले हुन्छ भनेकी छु। 18 वर्ष मुनिका बालबालिका र 18 वर्ष कटेका बालिक मानिसका बीचमा कानुनमा ठूलो अन्तर छ। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, हरेक बालबालिका कसैका छोराछोरी मात्र होइनन्, उनीहरू समाजका छोराछोरी हुन्। बालबालिका माथिको बलात्कार भनेको सभ्य समाजको निम्ति लज्जाको विषय हो। बालिकालाई समाजमा दान रूपी पुरुषबाट जोगाउन दिन दिनै जटिल बन्दै गएको छ। 18 वर्ष मुनिका पीडित बालिकाको सहमतिमा पनि करणी गर्न मिल्दैन भन्ने कानुनी व्यवस्थालाई सबैले हेक्का राख्न उनले सुझाव दिएकी छिन्। उनले कानुनले वर्जित गरेका क्रियाकलाप गर्ने छुट केही हाई प्रोफाइल र ग्ल्यामरस फिगरलाई छैन। कानुनको रक्षा गर्नु हाम्रो धर्म हो। एउटा घटनाले लिएर समाज ध्रुवीकरण भएको उनले बताएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसई सञ्चालन गर्ने जिम्मा प्रदेश सरकारले पाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय परीक्षा बोर्ड नियमावली 2076 संशोधन गरेर प्रदेशलाई जिम्मा दिएको बोर्डका अध्यक्ष डा महाशरण शर्माले बताएका हुन्। उनका अनुसार यस वर्षको एसई परीक्षादेखि नै प्रदेश सरकार र बोर्डको समन्वयमा सञ्चालन हुने भएको छ। यस वर्षको एसई परीक्षा वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन हुने भएको छ। प्रदेश सरकारलाई जिम्मा दिन राजपत्रमै प्रकाशित भइसकेको छ भने अब प्रदेश मातहतबाट परीक्षा सञ्चालन हुन्छ, शर्माले भनेका छन्। बोर्डका अध्यक्ष सचिव दुर्गा प्रसाद अर्यालका अनुसार प्रदेशले उत्तर पुस्तिका परीक्षण टेबुलेसन उत्तर पुस्तिका सम्परीक्षण गर्नेछ, तर नतिजा प्रकाशन गर्न भने प्रदेशले बोर्डमा पठाउनु पर्ने भएको छ। त्यसपछि बोर्डले नतिजा प्रकाशन गर्ने अर्यालले जानकारी दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओली फेरि सत्तामा आए नेपाललाई सिद्धाउने आरोप लगाएका छन्। आज शनिबार काठमाडौँमा आयोजित एकीकृत प्रगतिशील प्राध्यापक सङ्गठन नेपालको राष्ट्रिय सम्मेलनमा अध्यक्ष नेपालले ओली नेतृत्वको सरकारले नेपाललाई इन्डो प्यासिफिक रणनीतिको अङ्ग बनाएर सिद्धाउने काम गरेको तर आफूहरूले बचाएको दावी गरेका छन्। ओली नेतृत्वको अघिल्लो सरकारका मन्त्री प्रदीप कुमार गेवालीले अमेरिकामा गएर नेपाललाई इन्डो प्यासिफिक रणनीतिको अङ्ग बनाउने समझदारीमा हस्ताक्षर गरेको तर आफूहरूले विरोध गरेपछि अमेरिकाले हटाएको दावी गरेका हुन्। नेपाललाई इन्डो प्यासिफिक रणनीतिको अङ्ग बनाएर ओलीले सिद्धाउने प्रयास गरे पनि आफूहरूले विरोध गरेर बचाएको तर्क गरेका छन्। अध्यक्ष नेपालले भने वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको एउटा गठबन्धन अहिलेसम्म छ, के होला भोलि भन्ने सबैको मनमा कौतूहल चलिरहेको छ र कतिपयले त तुरुन्तै भत्काउनुपर्छ भनिराखेका छन्। शर्त राखेर कस्तो शर्त भन्दाखेरि पूर्वग्रहण शर्त छ, सभामुखलाई सिद्धाउनुपर्छ, महाअभियोग लगाएर मुन्टाएर निकाल्नुपर्छ, माधव कुमार नेपाल सहित 14 जना सांसदलाई सिद्ध्याउनुपर्छ। यथास्थितिमा एमसीसी संसदबाट पारित गर्ने पक्षमा आफ्नो पार्टी नरहेको पटक पटक दोहोऱ्याएका छन्। त्यसैगरी आउनुहोस् विश्व खबरतर्फ लागौँ। युक्रेनको सेनाले 3500 भन्दा बढी रुसी सैनिकको मृत्यु भएको ठकुवा गरेको छ। त्यस्तै करिब 200 जनालाई बन्दी बनाइएको उनीहरूले दावी गरेका छन्। युक्रेनी सेनाको दावी अनुसार रुसले आफ्ना 14वटा विमान र 102वटा ट्याङ्क पनि गुमाएको बीबीसीले जनाएको हो। रुसी सेना अहिले युक्रेनको राजधानी किभमा पुगेको छ भने राजधानी दुवै पक्षको बमबारी भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसले युक्रेनमाथि 3 दिनदेखि लगातार आक्रमण गरिरहेको छ। राजधानी किभमा के कति आक्रमण र क्षति भयो भन्ने विवरण अहिले भने सार्वजनिक भएको छैन। त्यस्तै रसियाले युक्रेनमाथि आक्रमण जारी राख्दा युक्रेनले युद्धविरामको प्रस्ताव गरेको छ। रसियाली सेना राजधानी किभमा पुगेपछि राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँग युद्धविरामको प्रस्ताव गरेका हुन्। राष्ट्रपतिका प्रवक्ताले युद्धविराम र तत्काल शान्ति वार्ताका लागि जेलेन्स्की तयार रहेको बताएका छन्, तर रुसले भने युक्रेनमाथि निरन्तर रूपमा आक्रमण गरेको छ। यसैबीच अमेरिका र क्यानाडाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री सेर्जेङ लाभरोभमाथि प्रतिबन्ध लगाएका छन्। यसअघि युरोपेली सङ्घ र बेलायतले पनि प्रतिबन्ध लगाइसकेको छ। व्हाइट हाउसकी प्रवक्ता जेन साकीले अमेरिकाले युरोपेली सहयोगी देशहरूको निर्णयलाई समर्थन गर्दै पुटिन र लाभरोभमाथि प्रतिबन्ध लगाएको जानकारी दिएको छ। त्यस्तै क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले पनि पुटिन र लाभरोभमाथि प्रतिबन्ध लगाएको घोषणा गरेका छन्। रुसले युक्रेनमा 3 दिनदेखि जारी राखेको आक्रमणमा 500 भन्दा बढी सर्वसाधारण मारिएको र 4000 युक्रेनी सैनिक मारिएको दावी गरेको छ।